नमस्ते, स्वागत छ सबैजनालाई। सो आज हामी पाइथन फङ्सनको क्लासमा आएको छौँ। हामीले पाइथन बेसिक हेऱ्यौँ, त्यसपछि हामीले नमपाई हेऱ्यौँ होइन। अब पाइथन फङ्सन हेरौँ अनि पाइथन फङ्सन पछि पान्डास भन्ने अर्को पाइथन लाइब्रेरीमा जाउँ न, त्यसपछि डाटा साइन्सको हल्का फुल्का प्रोजेक्टहरू सुरु गर्नुपर्छ गर्न है त। त्यसै पाइथन लगातार हामी जान्छौँ, पाइथनको ओओपीहरू सिक्दै जान्छौँ साइड बाई साइड है। सो पाइथन फङ्सन भनेको के हो त? Python function is a block of statement that has a specific task है त। यो भनेको चाहिँ हामीले जस्तो स्लाइड सोमा नै हेरिसक्यौँ डेफिनेसन त, तर फेरि म एकचोटि भनिदिन्छु सर। पाइथन फङ्सन भनेको चाहिँ एउटा ब्लक जस्तो हो कि ब्लक अफ स्टेटमेन्ट भनेको। यहाँ इक्जाम्पल दिएको छु मैले, सिन्ट्याक्स देखाइदिएको छु हेर्नु त। एउटा ब्लक जस्तो स्टेटमेन्ट छ यहाँ, डेफिनेट डेफ भनेको एउटा किवर्ड भने जस्तो भयो, फङ्सन नेम को एउटा नाम भयो। यो म इक्जाम्पल देखाउँछु फेरि, प्यारामिटर भन्छ यसलाई। यहाँ चाहिँ हामीले मेन कोड लेख्छौँ जसलाई बडी अफ स्टेटमेन्ट भन्छ र रिटर्न एक्सप्रेसन हुन्छ। यो एउटा ब्लक जस्तो भयो, ब्लक अफ स्टेटमेन्ट जस्तो हो, जसले चाहिँ एउटा स्पेसिफिक भनेको एक्ज्याक्टली सेम त्यही टास्क मात्रै गर्छ है, दोहोऱ्याइँदैन। जुन बेला हामीलाई एउटै प्रोग्रामिङ एउटै प्रोग्राम घरिघरि रियुज गर्नुपर्छ त्यस बेला फङ्सन, पाइथन फङ्सनिङ अथवा कुनै पनि प्रोग्रामको फङ्सन बनाउँदा एकदमै बेस्ट एप्रोच हुन्छ है। सो एउटा इक्जाम्पल हेरौँ, म यहाँ तपाईँहरूलाई देखान्छु। इक्जाम्पलमा हामीले एउटा फङ्सन बनायौँ। फङ्सन बनाउँदा जहिले पनि डिएफ लेख्नुपर्छ है अगाडि, त्यो चाहिँ डिएफ भनेको चाहिँ किवर्ड हो फङ्सनको है। अब हामीले कुन नम्बर त इभन हो कुन नम्बर अड हो छुट्याउने एउटा फङ्सन बनाऊँ है त। इभिएनओडिडी, यसलाई चाहिँ के भन्छ हामीले यहाँ हेर्नु पिक्चरमा, यसलाई भन्छ फङ्सन नेम। हामीले नेम दियौँ, तपाईँहरूले जुन नेम दिए पनि हुन्छ। मैले तपाईँ इभन र अड नम्बर छुट्याउने भनेपछि इभन अड भन्ने नै नाम दिएको, जुन चाहिँ एकदमै मिल्दोजुल्दो होस् है कुन फङ्सन लेखिरहेको छौँ त्योसँग। एक्स भन्ने एउटा, यसलाई हामीले भेरिएबल जस्तो पनि इक्जाम्पल मान्न सकिन्छ, तर फङ्सनको नाममा हिसाबमा त यसलाई प्यारामिटर भन्छ है त। प्यारामिटर मान्नु अनि डट डट है कोलन दिने। अब इफ होइन एक्स, यहाँ जुन नम्बर हामीले प्रोभाइड गर्छौँ, किनभने इभन हो कि अड हो पत्ता लगाउने हो नि त। अब इफ एल्सै प्रोग्रामिङ युज गरे जस्तो गर्ने हो कि if x is divide by 2, किनभने इभन भनेको जहिले पनि 2 ले डिभाइड जानु पऱ्यो हो कि होइन, 4 6 8 10 होइन। If x is divide by 2, x यदि 2 ले डिभाइड भयो भने होइन, यसलाई ब्राकेटमा राख्नुपर्छ कि राम्रो ऊ चाहिँ रुल अनुसार चाहिँ रिटर्न इभन है, यदि होइन भने एल्स रिटर्न अड। मैले प्रिन्ट राखे पनि हुन्छ, रिटर्न राखे हुन्छ। मैले किन रिटर्न राख्ने किन प्रिन्ट राख्ने, रिटर्न र प्रिन्टको डिफ्रेन्स के हो लास्टमा देखाउँछु ल। यो हेरौँ है त। अब यहाँ के के भयो भन्दा हेर्नु है त, डेफ भनेको डिएफ डेफ भनेको यो के भयो हाम्रो किवर्ड भयो है। फङ्सन नेम हाम्रो के भयो इभन अड भयो है। एक्स भनेको हाम्रो के भयो प्यारामिटर भयो है। अब जुन स्टेटमेन्ट बडी अफ स्टेटमेन्ट छ त्यो चाहिँ हाम्रो इफदेखि यो रिटर्न अडसम्म त के भयो त, यसलाई बडी स्टेटमेन्ट मान्नु, इफलाई, रिटर्नलाई रिटर्न एक्सप्रेसन, यसलाई फेरि बडी स्टेटमेन्ट भने जस्तो भयो, रिटर्नलाई रिटर्न एक्सप्रेसन है। यो हाम्रो इफ र एस युज गरेको भएर चाहिँ बिचमा कोड जस्तो भयो, लास्टमा चाहिँ रिटर्न एक्सप्रेसन। अब यो रन गरेर हेरौँ है। अब एउटा फङ्सन बन्यो। अब यो फङ्सन किन बनाएको भन्दा म तपाईँलाई देखाउँछु। अब हामीलाई एकदमै धेरैचोटि इभन अड चेक गराउनु पर्ने प्रोग्रामिङ छ भने हरेकचोटि यो प्रोग्रामिङ लेख्नुभन्दा होइन, भोलि गएर हामीले इभन अड, यो त मैले सिम्पल इक्जाम्पल देखाएको, इभन अड कसले चेक गर्छ र भन्ने सोच होला। सिम्पल प्रोग्राम सिकाएर हामीले सिम्पल बेसिक हरेक कुरा सिकेको हो नि त होइन। त्यो पछि अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट कुरा आउला तपाईँहरूकोमा होइन, त्यसमा प्रोग्राम रियुज गरिरहनु पऱ्यो भने अब हरेकचोटि अब नम्बर आयो अरे कसलाई इभन अड आउँदैन अरे, उसले चेक गर्नु पऱ्यो हरेकचोटि यो कोड लेख्नु भएन नि त होइन। दिनदिनै यो कोड लेख्यो होइन, आधा आधा घन्टामा यो कोड लेख्यो, यो गर्नु भन्दा इभन अड लेख्यो, यहाँ 8 पास गरिदियो, हेरौँ यो इभन कि अड हो। एकचोटि प्रोग्राम फङ्सन लेखेर छोडिदिने इभन। अब भोलि पनि यो युज गर्दा भयो, पर्सि पनि युज गर्दा भयो, यो फङ्सनको नाम चाहिँ हजुरहरूलाई याद हुनु पऱ्यो इभन अड भनेर है त। अब एउटा अडको पनि चेक गरौँ, यहाँ चेक गरौँ, सपोज इभन अड, अब मैले यहाँ 3 पास गरेँ, 3 र 2 डिभाइड जाँदैन, इभन भनेर के रङ भयो भन्दाखेरि हाम्रो if x is divide by 2 को ठाउँमा, सरी, इक्वल टु पनि त लेख्नु भयो नि त 0, मोडुलस राख्नु ल। यदि रिमाइन्डर 0 भयो भने त्यही भनेर गरौँ है, ट्राई गरौँ है। यसले काम गर्दा अलि अड हो। ओके, हामीले x equal divide by 2 अनि केही पनि दिएन नि त होइन, इक्वल टु 0 हुने हो कि डिभाइड बाई 2 भन्न खोजेको हो कि एक्स त डिभाइड बाई 2 भयो भने रिटर्न इभन भनिदियो मात्रै भने हामीले होइन। अब एक्स डिभाइड बाई 2 त सिम्पली एक्स डिभाइड बाई 2 त भइहाल्छ, डेसिमल पनि आउला नआउला होइन, डेसिमल पनि आउन सक्छ नि त, त्यसमा पनि इभन आइरहेको थियो कि एक्स मोडुलस राखेको थियो, एक्स डिभाइड बाई 2 गर्दाखेरि चाहिँ रिमाइन्डर 0 आयो भने चाहिँ भन्नु खोजेको है, इभन हुनु पऱ्यो। अनि यो हामीले अपरेटरमा हेरेको छ नि त, मोडुलस भनेको रिमाइन्डर निकाल्ने चिज हो। जुन एक्स नम्बर हामीले पास गर्छौँ, जस्तै 8 पास गऱ्यौँ, त्यसलाई 2ले डिभाइड गर्दा रिमाइन्डर चाहिँ हाम्रो 0 हुनु पऱ्यो, अनि बल्ल इभन हुन्छ है। किनभने 3.5 2.5 आयो भने त अड हुने भयो, जस्तै 3लाई डिभाइड गर्दा 2 1.5 हुने भयो, अब is equal to 0 remainder 0 भएन होइन, त्यो चाहिँ अड भयो, त्यसरी बुझौँ। ल अब टाइप अफ फङ्सन आर्गुमेन्टहरू है, फङ्सन आर्गुमेन्ट के के चाहिँ हुन्छ त? एउटा किवर्ड आर्गुमेन्ट भन्ने चाहिँ डिफल्ट आर्गुमेन्ट, एउटा भ्यारिएबल लेन्थ आर्गुमेन्ट र किवर्ड भ्यारिएबल लेन्थ आर्गुमेन्ट, यो सबैको डेफिनेसन र एउटा एउटा इक्जाम्पल हामीले हेरि पनि सक्यौँ। आज चाहिँ हामी किवर्ड आर्गुमेन्ट र डिफल्ट आर्गुमेन्टमा मात्र फोकस गरौँ। किवर्ड आर्गुमेन्टको केही इक्जाम्पलहरू हेरौँ है। किवर्ड आर्गुमेन्टमा सपोज मैले अब एउटा इक्जाम्पल बनाएँ, नेम र एजको भनौँ न, डिएफ भन्ने बनाएँ होइन, नेम र एजको एउटा इक्जाम्पल बनाऊँ। त्यो भन्दा एकदम सजिलो बनाउँ पहिला, डिफाइन ग्रिटिङ गर्ने के, ग्रिट भन्ने एउटा हेलो गुड मर्निङहरू यस्तो के होइन। अनि हामीले जुन नेम पास गऱ्यौँ, जस्तै गेमहरू आउँछ नि कहिलेकाहीँ, जुन नेम पास गऱ्यौँ त्यसलाई चाहिँ हेलो भनेर आउनु पऱ्यो अरे है। अब प्रिन्ट हुनु पऱ्यो, एकछिनलाई प्रिन्ट लेख्दैछु मैले है, म लास्टमा भने नि म लास्टमा देखाउँछु। हेलो यो हामीलाई थाहा छ, नेम यो हाम्रो स्ट्रिङको नर्मल कुरा हो। अब हेर्नु यहाँ यो एउटा फङ्सन बन्यो है। अब कुनै बेला हामीले एटिएममा कार्ड हाल्छौँ, हाम्रो कोड हालेर चाहिँ सिधै नमस्कार भनेर नाम पनि आउँछ नि, किनभने त्यो कोडको अनुसार फङ्सन बनाइसकेको छ एटिएमले, त्यही भएर है। अब मैले फङ्सन पास गरेँ ग्रिट भन्ने, जहाँ चाहिँ मैले नेममा मेरो नाम राखिदिउँ न ल, अच्छा। यो फङ्सन पास गरेँ भने चाहिँ प्रिन्ट के हुने भयो, हेलो एनआरजी, यो अटोमेटिकली प्रिन्ट हुने भयो। भोलि मैले hello NRG, hello Ram, hello Shyam हरेकचोटि भनिरहनु परेन। मैले एटिएम बक्समा कुनै एउटा फङ्सन बनाइदिएँ, यदि त्यो मान्छेले एटिएम हाल्छ र उसको पिन कोडसँग उसको नाम ब्याङ्कमा भएको खाताको नाम म्याच हुन गएमा यसरी फङ्सन प्रिन्ट गर सुरुमै भनेर त्यो तरिकाको कुरा हो। यो हामीले एउटा सानो एटिएमको एउटा हामी प्रोग्राम पनि लेख्छौँ पछि, अहिलेलाई यति नै हेर्दै गर्नु होला है। यो भयो। अब त्यसरी नै अर्को इक्जाम्पल हेरौँ। एउटा यो त एउटा हामीले के पास गरेँ भने यहाँ एक्स भनेको के हो, प्यारामिटर, एउटा प्यारामिटर एउटा आर्गुमेन्ट होइन, एउटा प्यारामिटर पास गऱ्यौँ होइन। यो चाहिँ यसलाई चाहिँ आर्गुमेन्ट भन्छ है, पछि जुन एनआरजे पास पनि यसलाई चाहिँ आर्गुमेन्ट है, किवर्ड आर्गुमेन्ट, यो चाहिँ आर्गुमेन्ट हो। अब दुई तिनवटा आर्गुमेन्ट पास गर्नु पऱ्यो भने कसरी लेख्ने त, त्यो पनि हेरौँ। डिफाइन स्टुडेन्ट भन्ने एउटा बनाएँ अरे मैले, जहाँ चाहिँ नेम पनि छ, एज पनि छ होइन, कन्ट्री पनि छ, यस्तो खालको अरे है। अब यहाँ चाहिँ के हुने, प्रिन्ट हुने भयो अरे। यहाँ जस्तै अब नेम आउने भयो अरे होइन, नेममा नेम हुने भयो अरे, फेरि प्रिन्ट हुने भयो अरे, फेरि एज देखाउने भयो होइन, अनि फेरि प्रिन्ट हुने भयो, अनि फेरि यसले अब कन्ट्री देखाउने भयो अरे, कुन कन्ट्री हो भनेर। स्पेलिङ केही मिस्टेक भएमा क्यापिटल स्मल यताउता तपाईँले आफूले मिलाएर गर्नु होला, मैले सिकाउन चाहिँ भट्टाभट गर्दैछु है तपाईँलाई। कन्ट्री। अब यो एउटा फङ्सन बन्यो। अब कुनै पनि कहाँ के छुट्यो हेर्नुपर्छ है यस्तो बेला। Name define string df string name invalid syntax भन्यो। ए यहाँ त यसरी थाहा भइहालिन्छ र एउटा फङ्सन बन्यो।
अब मलाई स्टुडेन्टको नाम पास गर्नु पऱ्यो। अब स्टुडेन्ट भन्छु म होइन, अब पास गरिदिन्छु म, जहाँ जे पास गर्दा पनि भयो। कन्ट्रीमा म नेपाल पास गरिदिन्छु, तर लेख्नुपर्छ फेरि है। यसमा त किवर्ड आर्गुमेन्टमा त यो अलिकति छ कि यो पुरै लेख्नुपर्छ हामीले। नेपाल पास गरिदिन्छु, एजमा 33 पास गरिदिन्छु, नेममा श्याम पास गरिदिन्छु है। अब एउटा फङ्सन बन्यो, कहाँ के रङ भयो फेरि हेर्नुपर्छ हामीले। स्टुडेन्ट ठिक छ, कन्ट्री COUNTRY COUNTRY दिएको छौँ, नेपाल होइन, श्यामै दिएको छौँ, नेममा नेमै छ हाम्रो। यहाँ फेरि हेर्नु त सानसानो कहाँ एरर भयो थाहा पाइहालिन्छ। ल यसरी एउटा पास गर्यो हामीले, दुई तिनवटा किवर्ड आर्गुमेन्ट पास गर्नु पऱ्यो भने एउटा किवर्ड आर्गुमेन्ट पास गर्नु पऱ्यो भने यसरी गर्ने। अब डिफल्टवाला हेरौँ, डिफल्टवाला म देखाइदिइहाल्छु तपाईँलाई। अब डिफल्ट त के हुन्छ भन्दाखेरि जस्तै एकछिनलाई वान डिफल्ट भ्यालुवाला हेरौँ है, फेरि वान डिफल्ट के हुन्छ भन्दाखेरि यही सेम प्रोग्राम म लेख्छु है त। एकछिन डिफल्टमा तपाईँहरूलाई कन्ट्रोल सी कन्ट्रोल बी, डिफल्टमा मैले नेममा यदि कसैले नाम पास गरेन भने पाहुना, एकछिन है त, यदि कसैले नाम दिएन भने चाहिँ पाहुना भनेर आफै भन भने मैले डिफल्टमा चाहिँ यस्तो हुन्छ। अब मैले रन गरेँ, अब मैले सपोज ग्रिट भन्ने फङ्सनमा मैले नाम पास गरेँ, सपोज है त नाम पास गरेँ, मैले के लेखेँ भन्दाखेरि एकछिनलाई नाममा मैले भनौँ न हरि भनेर पास गरिदिएको थिएँ मैले है त, नाममा हेलो हरि भने है। तर मैले कुनै बेला नाम लेख्नै बिर्सेँ भने हेलो पाहुना डिफल्ट भ्यालु एउटा हामीले दिन मिल्छ कि। यसरी चाहिँ डिफल्ट युज हुन्छ। किवर्ड आर्गुमेन्ट त हामीले सबै दिनु पर्थ्यो, डिफल्ट त एउटा डिफल्ट भ्यालु दिँदा अब मल्टिपल पनि हुनसक्छ है, मल्टिपल है। अब सेम स्टुडेन्ट होइन, नेम मैले थाहा छैन भने होइन, एज 0 दिएँ है त, प्रिन्ट के हुन्छ भने त नेम नेम प्रिन्ट त्यही हो तरिका है। डिफल्टमा चाहिँ भ्यालु दिएको छ माथि एज, यो एउटा फङ्सन मैले लेखेँ। जहिले पनि केही न केही रङ हुन्छ, केही केही छुट्टिन्छ अनि हतारमा पढाउँदाखेरि है। एज लेखेँ। अब मैले यहाँ स्टुडेन्ट भन्ने फेरि पास गरेँ है। अब मैले नेम त दिएँ एकछिनलाई, नेम दिन्छु म एकछिनलाई विजय, एज दिन्छु म एकछिनलाई 25 है त। नेम विजय एज 25 भयो। मैले कुनै बेला दिन बिर्सेँ, नेम थाहा छैन, एज 0 है, बुझ्नुभयो नि होइन। यसरी हुन्छ डिफल्टमा। अब एउटा मिक्सवाला पढौँ, एउटा सिम्पल छ एकदम। कहिले mix required and default argument भन्छ, कहिले म्याथमेटिक्समा हुनसक्छ यस्तो कुराहरू है। एउटा चाहिँ फङ्सन जहिले पनि एकदम चाहिने चाहिने हुन्छ कि रिक्वायर्डै हुन्छ एउटा आर्गुमेन्ट चाहिँ। जस्तै एउटा डिफ्रेन्ट पावरबाट टुको पावर निकाल्ने एउटा क्यालकुलेसन हामीले बनायौँ रे, बेस भन्ने के को पावर निकाल्ने त्यो नम्बर दिने र पावर मैले भने नि स्क्वायर निकाल्ने जहिले पनि एक्सपोनेन्ट इक्वल टु 2 है। यस्तो चाहिँ चाहियो चाहियो अरे। अब यसमा चाहिँ हामीले रिजल्ट भन्ने बनाउनु पर्छ। पावर निकाल्ने भने चाहिँ मल्टिप्लाई दुईचोटि हान्छ भनेर हामीले अपरेटिङमा थाहा छ होइन। यो त हाम्रो एक्सपोनेन्टै लेख्ने, किनभने जे हो त्यही हो नि त यो त होइन। प्रिन्ट रिजल्ट होइन। अब हाम्रो के छ रिजल्ट छ नि त, रिजल्ट अनि यो एउटा फङ्सन बन्यो। हेर्नु है, अब मैले पावर भन्ने फङ्सन लेखेँ, मैले 3 लेखेँ, अटोमेटिक 3 3 9 भयो हो। अब यो डिफल्टसँग पनि मिक्स भयो, यो फिक्स पनि छ, अब डिफल्टसँग पनि मिक्स छ। पावर मैले आफै पनि दिने भएछ कि 3, 3, केही नदिँदाखेरि 3 भयो, बेस 3 भयो, अटोमेटिकली 2 डिफल्ट आर्गुमेन्ट भयो होइन। अब केही लेखेँ मैले भन्दाखेरि यो 3 × 3 भएर चाहिँ पावर आफै 27 हुन्छ। केही नलेख्दा जेमा पनि पावर 2 हुने भयो, अगाडि जे भएको नम्बर बेस हुने भयो, पछाडिको नम्बर एक्सपोनेन्टमा जाने भयो, के लेख्ने भने स्क्वायर निक्लिनु भयो है त। यस्तो खालको चाहिँ हुन्छ, यो बुझ्यो है। अब म तपाईँलाई difference between print and return देखाउँछु है त। मैले यहाँ लेख्छु, तपाईँले आफै पनि बुझ्नुहुन्छ एकचोटि बनाएपछि मैले। अब पहिला डिफ्रेन्स म किन भन्छु, न सिम्पली भन्छु, कसै इन्टरभ्यूमा सोध्यो भने त के लेख्ने भन्दाखेरि print only display output, does not store result and does not return value to caller। यो भने कस्तो भन्दाखेरि कसै सोध्ने एक्जाम्पल दिने। प्रिन्टले जहिले पनि जे देखायो हामीले, जस्तो यस्तो लेख्यो नि है, प्रिन्ट चाहिँ हाम्रो आउटपुटलाई डिस्प्ले मात्र गर्छ, यसले कुनै पनि रिजल्टलाई स्टोर गर्दैन। र does not return value to caller भने हामी जस्तो कल हामीले फङ्सन कल गर्छौँ, हामी कलर भयौँ, हामीलाई भ्यालु रिटर्न गर्दैन भनेर भन्यो। सपोज कस्तो त एक्जाम्पल दिनुहोस् त भनेर चाहिँ इन्टरभ्यूमा भन्यो भने के एक्जाम्पल दिने भन्दाखेरि यहाँ हेर्नुहोस्, एउटा फङ्सन बनाउनु ए कमा बी होइन, यहाँ हेर्नु, त्यसपछि गएर यहाँ किन गयो, यहाँ एउटा फङ्सन बनाउनु डिएफ ए कमा बी होइन, प्रिन्ट ए प्लस बी भन्नु। यहाँ त्यही त मैले के न के मिस्टेक लागेको, दुईवटा आर्गुमेन्ट दिएँ मैले होइन, ए कमा बी भन्ने, र प्रिन्ट गर्दाखेरि यो आर्गुमेन्ट रङ आइरहेको थियो। यहीँ जस्तो त भने किन रङ आएको हेरौँ है त। डिएफ क्रिएट लेखौँ डिएफ होइन, डिएफ भन्ने मैले लेखेँ। यहाँ गएर यस्तै गरौँ है, एकचोटि फङ्सन नेम लेख्नु पऱ्यो नि त, df add a comma b भनौँ, प्रिन्ट ए प्लस बी, हेर्ने एउटा फङ्सन बन्यो है, प्रिन्टवाला एउटा फङ्सन बन्यो। त्यसै अर्को फङ्सन बनाउँछु def add C comma D, difference छुट्याउनुहोस् भन्नु मैले सी र डी लेखाएको छु है एकछिन। यसमा चाहिँ म रिटर्न गर्छु सी प्लस डीलाई है त। यो एउटा अर्को फङ्सन बन्यो, दुईवटा फङ्सन बन्यो, एउटा एडवाला अर्को पनि एडवाला। यहाँ ए र बी हामीले प्यारामिटर पास गरेको छौँ, यहाँ प्रिन्ट गरेको छौँ, यहाँ रिटर्न गरेको छौँ है। अब म एड यो दुइटै गर्दाखेरि अलिकति एड वान भनौँ ल, नझुक्को छन्। एड भन्नेमा चाहिँ म 3 र 4 पास गर्छु, 7 आयो प्रिन्ट होइन। एड वानमा म ल 3 र 4 नै पास गर्नेछु भने है, सजिलो हुन्छ, आउटपुट छुट्टो होइन, आउटपुट छुट्याउन गाह्रो हुन्छ। 4 र 5, 5 र 4 पास गर्छु, यहाँ 9 आयो, दुइटै अहिलेसम्म राम्रो काम गरिरहेको छ हो, बुझ्नुभयो। अब यहाँ हेर्नु, अब अर्को बनाएँ मैले रिजल्ट भन्ने एउटा है। यसमा त म यो भ्यालु चाहिँ स्टोर गर्छु भन्ने भयो, मलाई यो भ्यालु स्टोर गर्छु भन्ने भयो, Control C, result control B, एकछिन 2 र 4 पास गर्छु भन्ने भयो मलाई है। अब यहाँ रिजल्ट मैले स्टोर गरेँ हो। अब म रिजल्ट 1मा पनि अर्को एड 1 3, 4 स्टोर गर्छु। यहाँ पनि मैले स्टोर गरेँ, मैले दुईवटामा स्टोर गरेँ है। यहाँ फङ्सन स्टोर गरेँ तर कुनै फङ्सन कल छैन। अब यहाँ फङ्सन स्टोर गरेँ, हेर्नु प्रिन्ट रिजल्ट 6 प्रिन्ट, अहिलेसम्म यसरी गर्दाखेरि भइरहेको छ हो, 7 यसरी गर्दाखेरि भइरहेको छ है। अब डाइरेक्ट फङ्सन क्रिएट गरेर देखाउँछु है तपाईँहरूलाई। म डाइरेक्ट फङ्सन प्रिन्ट गरेर हेर्नु है त। अब यो छुट्टै छुट्टै गर्दा भइरहेको छ। अब df print a plus b मैले यहीँ गरेर यहीँ गरौँ न है, एड 3, 4 गरेँ, त्यसपछि यहीँ लगातार है, लगातार रिजल्ट स्टोर गर्न खोजेँ, एड 3, 4 गरेँ, ल प्रिन्ट रिजल्ट भने हेर्नु है। यहाँ त यसको भ्यालु एड भयो यहाँ होइन, 3, 4 यहाँ काम गर्यो, प्रिन्ट गर्यो, त्यसपछि रिजल्टमा स्टोर गर्यो, यो पनि प्रिन्ट गर्यो। जब प्रिन्ट रिजल्ट भने नन आयो, किनभने जुन भ्यालु प्रिन्ट रिजल्टमा स्टोर भयो यो रिटर्न थिएन, त्यो भएर यसले रिटर्नै गर्दैन, भ्यालु स्टोरै गर्दैन कि। जस्तै डेफिनेसन भन्दाखेरि चाहिँ मैले print only display output does not store result, यहाँसम्म आउटपुट डिस्प्ले भयो, फङ्सन थियो। जब रिजल्ट यहाँ भयो एड भयो, यो एउटा फङ्सनबाट काम भयो, तर यो यहाँ फङ्सन कलै भएको छैन होइन, यहाँ फङ्सन कलै भएन, त्यसै रिजल्ट स्टोरै भएन है। यहाँ मात्रै फङ्सन कल भएको थियो, यहाँसम्म रिजल्ट स्टोर भयो, यहाँ पनि फङ्सन कल भयो, रिजल्टको स्टोर भयो। जब प्रिन्ट रिजल्ट भयो, यसमा त कुनै भ्यालु स्टोरै छैन कि, यो अर्को नयाँ रिजल्ट जस्तो देखियो तिनीहरूलाई चाहिँ। अब यही कुरा यहाँ हेर्नु है, यही कुरा रिटर्न ए प्लस बी लेखेको भए मैले है, यो के हुन्थ्यो त, यो टोटल भ्यालु एड भयो, रिजल्ट भयो, यो अटोमेटिकली लास्टमा रिजल्टमा प्रिन्ट 7 एउटा 7 भयो, नन भ्यालु भएन, यो भ्यालु फेरि रिटर्न गरेर स्टोर भएर रिजल्टमा गएर बसिरहन्छ जबसम्म यसलाई हामीले केही चेन्ज गर्दैनौँ है। त्यो हो डिफ्रेन्स रिटर्नको। मैले अहिले प्र्याक्टिकल अलिकति तपाईँहरूलाई कन्फ्युज भएको जस्तो फेस भइरहेछ भने स्लाइड्समा मैले अगाडि एकदम राम्रोसँग बुझाएको छु, स्लाइड्समा हेर्नु, प्र्याक्टिकली त्यही मैले भन्न खोजेको बुझ्नुभयो होला है, प्र्याक्टिकल देखाउनु खोजेको, किन योभन्दा बढी त अब कसरी देखाउनु प्र्याक्टिकलमा होइन। मैले स्लाइड्समा राम्रोसँग थ्योरिटिकल पोर्सन मात्रै भनेको छु, प्र्याक्टिकलमा चाहिँ यति नै हो है। देखाउँदाखेरि रिजल्टले भन्न आएर प्रिन्टले चाहिँ अन्ली डिस्प्ले आउटपुट गर्छ, डज not store result अथवा आउटपुट भन्न, यही रिजल्ट भन्न खोजेको होइन। कुनै पनि प्रिन्टबाट आएको रिजल्ट अथवा आउटपुट चाहिँ स्टोर गर्दैन कि, र रिटर्नले चाहिँ त्यो कुरा स्टोर गर्छ र त्यो कुरा रिटर्न गरिदिन्छ कलरलाई कि, कलर भनेको हामीलाई रिटर्न गरिदिन्छ, does not return value to caller प्रिन्टले चाहिँ है त। र आजलाई यति नै। अब अर्को फङ्सन लिएर आउँछु म है, दुईवटा फङ्सन हाम्रो बाँकी छ, दुईवटा फङ्सन चाहिँ भेरिएबल लेन्थ आर्गुमेन्ट र की भेरिएबल लेन्थ आर्गुमेन्ट म अर्को भिडियोमा लिएर आउँछु है त। Thank you so much.